आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी मुलुकको समग्र राजनीतिक परिस्थितिका विषयमा विवेचना गर्नेछौँ। अहिले के काम गर्नुपर्छ, नागरिकको आवश्यकता के हो, सरकारले त्यो आवश्यकता पहिचान गर्नुपर्छ र त्यो कामका लागि गाँठो फुकाउनुपर्छ। सबै क्षेत्रबाट सरकारले गरेका कामको निगरानी गर्न सुरु गरेका छन्। सरकार कमजोर रूपमा प्रस्तुत हुने होइन, सरकार दर्बिलो रूपमा र सरकारले गरेका काम नागरिकले पनि गल्ती नऔल्याउन्, राम्रोसँग बुझेर र दिगो गरी काम गरेर अगाडि बढ्नुपर्छ। यसै विषयमा विश्लेषण गर्न आज हामीसँग राजनीतिक विश्लेषक दयाराम पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले दुई तिहाईको सरकार बनाएछ होइन मुलुकमा। अब एक हिसाबले भन्ने हो भने हिजोको जुन गोटी खेल्थे नि, टाउको गन्थे नि, त्यो त गर्नु पर्दैन, प्रशस्त मेजोरिटी छ। के के काम गर्नुपर्छ सरकारले तपाईँको दृष्टिमा? पहिलो, दोस्रो, तेस्रो यसरी जानुपर्छ भन्ने तपाईँले के देख्नु भएको छ?
सर्वप्रथम अब माउन्टेन टिभी यहाँ लगायत सबैलाई मेरो नमस्ते। आज यो समय दिनुभएकोमा। अब विशेष गरेर अहिले नेपाली जनताले पुराना दलहरूबाट गरिआएका लगभग 30-35 वर्षको यो पुराना दलहरूले जुन यो काम गरिराखे त्यसको प्रतिशोधमा यिनीहरूले केही गर्न सकेनन्, पुराना दलले केही गर्न सकेनन्, सबै विकृति विसङ्गति भयो। अब गरिएका पनि त्यसलाई रेगुलर लान सकेनन् भन्ने यो कुराको चाहिँ लिएर अहिले नेपाली जनताले एकै ठाउँमा फेरि युवाहरूलाई, हरेक युवाहरूलाई चाहिँ भोट दिएर अहिले जनताले यो अपेक्षा गरेको छ। यो भोट चाहिँ 18 वर्ष पुगेकोदेखि 80, 82, 85 चाहिँ वृद्ध ज्येष्ठ नागरिकले पनि भोट हालेर यी बाबुहरूलाई, यी युवाहरूलाई पत्याएको अवस्था छ। अब हामी त चाहिँ कमजोर छौँ, अब सरकार चेन्ज गरिरहनुपर्छ, अर्कोको सहारा बोक्नुपर्छ भन्ने पनि अहिले यहाँले भने जस्तै अब यिनीहरूलाई परेन। दुई तिहाईको, लगभग दुई तिहाईको सरकार छ, दुई तिहाई नै हो, दुई तिहाई नै हो।
दुई तिहाई नै हो,
यिनीहरूले अब यो उपसभामुख पनि चाहिँ अहिले सुनिएको छ, त्यो आएपछि अब यिनीहरू कम्प्लिट दुई तिहाईको अवस्थामा यो सरकार छ, यो दल छ। अब अहिले यहाँले भने जस्तो काम गर्नुपर्ने धेरै छन्, धेरै छन् काम गर्नुपर्ने। अब कहाँबाट सुरुवात गर्नु पर्यो भने पहिलो कुरो नेपालमै स्रोत बढाउनका निमित्त रोजगारीको अवस्था ल्याउनु पर्यो। रोजगारी केले आउँछ त भन्दाखेरि कृषिको, वैज्ञानिक कृषिको अवधारणा ल्याउनु पर्यो। पर्यटकको चाहिँ हाम्रो जुन पर्यटन व्यवसाय अथवा पर्यटकहरू अथवा होटेल व्यवसायहरू जुन उनीहरूको बाटो घाटो, उनीहरूले चाहिँ पर्यटन व्यवसायीहरूको अवस्थामा ध्यान दिनु पर्यो। र अर्को नेपालबाट निकासी हुने, नेपालबाट भएको यो प्राकृतिक जडीबुटीदेखि लिएर सम्पूर्ण यो यिनको चाहिँ कसरी चाहिँ बढाउन सकिन्छ भन्ने उसमा चाहिँ सरकार लाग्न पर्यो। अब सरकार आज आएको 14 दिन भयो। 14 दिनको सरकारले नगरेको होइन, गर्न खोजिराखेको छ। यो बात त्यो रूपले चाहिँ गर्न खोजिराखेको छ। अझ मैले त चाहिँ के आग्रह गर्न चाहन्छु भने एउटा नागरिकको हिसाब किताबले सम्पूर्ण नागरिककोले पनि यही अपेक्षा गरेको हुनुपर्छ। हामीले तपाईँहरूलाई जसरी चाहिँ हामीले आज यो ठाउँमा भोट दिएर तपाईँहरूलाई पत्याएका छौँ, तपाईँहरूले पनि नागरिकको दुःख देखेर यसरी नै काम गर्नुपर्छ भन्ने नागरिकको अपेक्षा छ। तपाईँहरूले कुनै पनि काम गर्दाखेरि पार्टी अहिले रासोपा पार्टी, दुई तिहाईको पार्टी, अब रासोपा र दुई तिहाईको सरकार जुन बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको उसमा जुन एउटा सरकार बनेको छ, म त सर्वप्रथम पार्टीलाई पनि, पार्टी सभापतिलाई पनि, र प्रधानमन्त्री लगायत सम्पूर्ण माननीय चाहिँ मन्त्रीज्यूहरूलाई म यहीँबाट हार्दिक बधाई एवं मङ्गलमय शुभकामना दिन चाहन्छु। अब यो शुभकामना तपाईँहरूलाई एउटा जितेर आउनुभयो, जनताको चाहिँ मतले चाहिँ जितेर आउनु भएको छ, तपाईँहरूलाई पत्याएर दिएको मत हो। त्यो मतको कहिल्यै पनि अनादर नहोस्, त्यसको एकदम मूल्याङ्कन गरेर दुवैजना तपाईँहरू पार्टी सभापति र चाहिँ प्रधानमन्त्री बसेर तपाईँहरू कुनै पनि सरसल्लाह गरेर अगाडि बढिदिनु भयो भने यो जतिको राम्रो जनताले खोजेको यही छ र जनताका काम गर्नका निमित्त तपाईँहरू लाग्नुहोस्। अब अहिले यो 2-4 दिनमा देखिएको छ होइन, अब हिजो आयोगले दिएको प्रतिवेदन तपाईँहरूले कार्यान्वयन गर्नु भएको छ। त्यो आयोगको जुन चाहिँ एउटा प्रतिवेदन छ, कार्की आयोगको जुन प्रतिवेदन छ, अघिल्लो सरकार अन्तरिम सरकार जो सुशीला कार्कीले नै यसलाई चाहिँ तुरुन्त उहाँले बुझ्नुभयो, बुझेपछि यसलाई चाहिँ बाहिर राजपत्रबाट चाहिँ बाहिर प्रकाशित गर्नुपर्दथ्यो। एउटा विधिवत त्यो रूपले चाहिँ अब किताब पनि त्यत्तिकै किताब कुनै चाहिँ एउटा सिलबन्दी छैन, केही छैन, त्यत्तिकै झोला बोकेर ल्याएर आएको देखिएको छ हाम्रो आँखाले। अब त्यो तुरुन्तै चाहिँ कार्की आयोगको चाहिँ त्यो प्रतिवेदन सुशीला कार्की जुन चाहिँ प्रधानमन्त्री अन्तरिमको प्रधानमन्त्री हुनुहुन्थ्यो, निवर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो सरकारले चाहिँ प्रतिवेदन बाहिर ल्याउनु पर्दथ्यो, विधिवत रूपमा बाहिर ल्याउनु पर्दथ्यो, त्यो भएन। अब त्यही कार्की आयोगकै अनुसारको चाहिँ अहिले उहाँहरू यो सरकारले टेकेर गरिराखेको छ। अहिलेसम्म गरिआएको कुराहरूमा नराम्रो त्यस्तो कुराहरू केही छैन, तर यो दुई तिहाईको सरकार यो अहिले चाहिँ जुन 182 जना जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन मान्य सभासदहरू जितेर आउनु भएको छ, उसको समावेशी तरिकाको अहिलेसम्मको सरकारको सङ्ख्या पनि हुने सङ्ख्याभन्दा घटाएको छ र त्यो घटेको सङ्ख्या पनि कस्तो छ, समावेशी छ। पूर्व पश्चिम उत्तर दक्षिण समावेशी, महिला पुरुष र चाहिँ अर्को तेस्रो ऊ पनि यस्तो समावेशी चाहिँ सरकार हामीले देखेका छौँ। जनताले अपेक्षा गरेको सरकार आएको छ। अब सरकार प्रमुख र मन्त्रीज्यूहरूले पनि यसलाई एकदम मनन गरेर, सोचेर, विचार गरेर जसरी जनताले अपेक्षा गरेका छन् त्यो अनुसार काम गर्न म यहाँहरूलाई चाहिँ सरकार प्रमुखलाई बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई एवं शुभकामना दिँदै यो काम गर्नका लागि।
कतै कतै तपाईँलाई पनि अलिकति सरकारको निर्णय होइन, पार्टीको निर्णय अलिक केटाकेटीले खेले जस्तो लाग्न थालेको हो।
हजुर, अब अहिले त्यसै भन्ने बेला त आएको छैन, तर दिन कस्तो हुन्छ बिहानीले जनाउँछ भने जस्तो यो चाहिँ तपाईँहरू परिपक्व हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ, खारिएको हुनुहुन्छ, होइन, दुःख पाएको हुनुहुन्छ, त्यो हामीले देखेका छौँ। तर तपाईँहरूले निर्णय गर्दा बरु एक दिन कुर्नुहोस्, दुई दिन कुर्नुहोस्, त्यसलाई छलफल गर्नुहोस्, सरकार सरकार छलफल गर्नुहोस् र चाहिँ पार्टी सभापति सरकार प्रमुख मिलेर छलफल गर्नुहोस्। अब हामी यो यसरी गर्दा के होला भनेर सहमति गरेर जानुभयो भने जनताको मत पनि त्यही हो। तपाईँहरूलाई कि बालेन, घन्टी छाप, रवि लामिछाने, यो हिसाब किताबले तपाईँहरूलाई भोट गएको हो जनताको। अब हामीले निष्पक्ष तपाईँहरूलाई चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि तपाईँहरू सफल हुनु भएन भने, तपाईँहरू यदि काहीँ न काहीँ कति चाहिँ वरे चुक्नुभयो भने, हिजो पो चाहिँ हाम्रो दुई तिहाईको सरकार थिएन, हामीले भने जस्तो सरकार बनाउन पाएनौँ, फेरबदल गरिरहनु पर्थ्यो, अर्काको सहारा टेक्नु पर्थ्यो भन्ने चाहिँ जुन हिजोको सरकारहरू थिए, आज त्यो तपाईँहरूलाई छैन। तपाईँहरूलाई जनताले सुविधाजनकको चाहिँ अब दुई तिहाई दिइसके, तपाईँहरूले कानुन बदल्न सक्नुहुन्छ, कानुन बनाउन सक्नुहुन्छ, तपाईँहरूलाई रोकटोक केही छैन। तपाईँहरू हतार नगर्नुहोस्, हतार गरे लडिन्छ। अब बिस्तारै चाहिँ योजनासहित तपाईँहरू अगाडि बढ्नु भने सफल भइन्छ। मेरो आग्रह त्यो छ, तपाईँहरूले अब पार्टी सभापति र चाहिँ सरकार प्रमुख बालेन्द्र शाह वरिष्ठ चाहिँ नेता, तपाईँहरू हर हमेसा एक ठाउँ हुनु पर्यो, बस्नु पर्यो र चाहिँ लाइक माइन्डेड चाहिँ पदाधिकारी लगायत को को चाहिँ राख्नुपर्छ राखेर सल्लाह गरेर तपाईँहरू अगाडि बढिदिनुहोस्, मेरो विनम्र अनुरोध
जस्तो तपाईँले धेरै आरोह अवरोह पञ्चायत व्यवस्था पनि देख्नुभयो होइन, बिचमा अब बहुदलीय व्यवस्था आयो, गणतन्त्र आयो, यो बिचका धेरै अवरोधहरू पार गर्दै आउनुभयो। नेपाली कङ्ग्रेसको अहिले के नेपाली कङ्ग्रेसको सङ्गठन कमजोर भएको हो कि सिद्धान्तबाटै विचलित भएको हो कि बीपी मार्गबाट खसेर अर्कोतिर मार्गमा लागेको हो कि कमाउवादमा गएको हो कि के हो? कांग्रेस किन यो अवस्थामा पुग्यो अहिले?
हो। धन्यवाद। अब मैले फेरि यसलाई दुःखका साथ मैले चाहिँ यहाँसँग यो नेपाली जनतासँग यहाँहरूसँग मैले कुरा राख्नुपर्छ। म 2037 सालमा चितवनमा म एउटा कलेज पढ्न चाहिँ आएको केटो हो। मेरा गुरु मलाई इकोनोमिक्स पढाउने डाक्टर गङ्गाधर लम्सालले बीपी बाबु, गणेशमान, किसुनजी लगायतको शीर्षस्थ नेताहरूको मिटिङमा मलाई 2037 सालमा म नारायणी नदीमा डुङ्गा तरेर मलाई त्यो कार्यक्रममा लिएर जानुभएको। म 19 वर्षको चाहिँ थिएँ, म 19 वर्षको केटो, मलाई त्यो कार्यक्रममा चाहिँ लिएर जानुभयो। मैले उहाँहरूको अनुहार हेरेँ, मैले उहाँहरूको विचार सुने, उहाँहरूको बीपी बाबु त चाहिँ स्वर सबै गइसकेको थियो, बिस्तारै सङ्केतले बुझ्न पर्थ्यो। त्यो दिनदेखि 2037 सालदेखि म नेपाली कांग्रेस हो, नेपाली कांग्रेस हुन पर्दो रहेछ। यस्तो चाहिँ अनुहारले चाहिँ जुन अहिले एउटा चाहिँ उद्देश्य बोकेर हिँड्नु भएको छ उहाँहरूसँग चाहिँ उहाँको विचारमा लाग्नु पर्दो रहेछ भनेर 2037 सालदेखि अहिलेसम्म चाहिँ म भएको कांग्रेस आज सुध्रेला छैन, भोलि सुध्रेला छैन, पर्सि सुध्रेला छैन। अब हिजो बीपी बाबुले त चाहिँ दुईटै ल्याउनु भयो तर काम गर्न पाउनु भएन, किनभने बिचैमा उहाँको चाहिँ सरकार उहाँलाई लिएर गएर जेल हालियो, परिस्थिति त्यस्तै अब पर्यो। तर अहिले चाहिँ त्यो नेपालमा यही संविधान, पुराना संविधान अनुसार नै आएको चाहिँ दुई तिहाई सरकार यो आएको छ। अब यो दुई तिहाई सरकार भन्दा पनि के कारणले आयो त भन्दाखेरि अहिले यहाँले राख्नु भएको प्रश्नमा नेपाली काङ्ग्रेसले जुन काम गर्नुपर्छ त्यो हरेक पटक बहुमत त दिएर पठाएको हो नि। हामीले 2048 सालदेखि हरेक पटक दुई तिहाई चाहिँ के अरे सरी बहुमत दिएर सरकार चलाउन दिएर चाहिँ पठाएको, मध्यावधि हुँदाखेरि पनि दुई तिहाई दिएर के अरे बहुमत दिएर पठाएको चाहिँ सरकारले काम गर्न सकेन। राम्रो भने यदि काम गर्न सकेन, नगरेको होइन, हिजोको परिस्थिति हामी कस्तो अवस्थामा थियौँ कस्तोमा आयौँ, नगरेको चाहिँ होइन, तर जुन काम गर्नु पर्थ्यो भएन। हरेक पटक मान्य जितेर आउनुहुन्छ, गुट उपगुटका कुरा हुन्छन्। अब हामीलाई थाहा छ, अब किसुनजीलाई सुरुकै उसमा चाहिँ काठमाडौँमा चुनाव हराइयो, कङ्ग्रेसले चुनाव चाहिँ भोट नदिने चुनाव हराइयो किसुनजीलाई, जो किसुनजी अन्तरिम चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन 47 सालमा। अब यो उहाँलाई चुनाव हराइयो। अब यो परिस्थिति रहँदै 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 आज सुध्रेला छैन, भोलि सुध्रेला छैन। झन् अहिलेको परिस्थिति के भयो भने नेपाली कांग्रेस गुटको भन्दा पनि गुटको पनि गुटमा पनि झुट, गुटमा पनि झुट, बिल्कुल झुट, आफ्नो चाहिँ मान्छेहरू नजिकको परिवार बातहरू सबै। अब हामीले आशा गरेका चाहिँ के भन्दाखेरि होइन यी यो चाहिँ अलिकति उमेर अवस्था पुगेका यो ज्येष्ठ चाहिँ उहरूले चाहिँ गर्न सकेनन्, अब युवाहरूले गर्छन् कि भन्ने आशा भरोसा नेपाली जनतालाई थियो, नेपाली काङ्ग्रेसका चाहिँ सदस्यहरूलाई नभएको होइन, तर उहाँहरूले पनि गर्न सक्नु भएन, उहाँहरूले पनि गर्न सक्नु भएन। अब आफ्नै पार्टीका उसले गलत गरेको कुरो छ भने त यो गलत भयो भनेर युवा होस् बुढा होस् जोसुकै होस् यो गलत भयो भनेर भन्न सक्नु पर्थ्यो, त्यो पनि भएन। एकले अर्कालाई चाहिँ अनुशासनलाई चाहिँ त्यो आयोग चाहिँ अनुशासनको चाहिँ समिति बनाएर एकले अर्कालाई सिद्ध्याउने र चाहिँ ऊ गर्ने अवस्थामा रह्यो। अब यो लगभग चाहिँ काङ्ग्रेसको अधोन्नति चाहिँ मैले देखेको। अब अस्ति यो जेन्जीको जुन चाहिँ एउटा माहौल चाहिँ उसमा आयो। जेनजी पुस्ताको जुन भदौ 23 र 24 गतेका कुराहरूमा जुन अहिले छलफल भइरहेको छ, केन्द्रबिन्दु देश त्यसैमा छ। त्यसैका कारणले कमसेकम एउटा चाहिँ के अरे अब यो शेरबहादुरहरूको चाहिँ पुरानो जुन चाहिँ एउटा कमिटी थियो, त्यो कमिटीबाट अहिले विशेष अधिवेशन भनेर चाहिँ अहिले गगन थापाहरूको चाहिँ कुरा भएको छ। अब फेरि चाहिँ उता पुरानो चाहिँ जुन पहिलेका चाहिँ संस्थापन पक्ष भन्नुहुन्थ्यो शेरबहादुरहरू, उहाँले चाहिँ एउटा अदालतमा मुद्दा हालेको अवस्था छ। एउटा चाहिँ हामी त चाहिँ पुरानो पार्टी हौँ, हामीसँग चाहिँ सभापतिलाई हटाउँदाखेरि विधान मिचिएको छ अथवा चाहिँ यो के अरे विधान मानिएको छैन, बहुमत दुई तिहाईको बहुमत छ केन्द्रीय समितिमा भनेर बस्ने एक थरी चाहिँ ऊहरू हुनुहुन्छ। अर्को विशेष महाधिवेशन गरेर अहिले जुन चाहिँ अगाडि बढिरहनु भएको छ, त्यसले एउटा चाहिँ टिकट दिएर निर्वाचन जितेर आएका साथीभाइहरू चाहिँ ऊ भएको छ। यो जितेर आउने जो साथीभाइहरू छन् उनीहरूलाई पनि अन्यल र उसमा छ। अब काङ्ग्रेस वास्तवमा चाहिँ यो गिर्जाबाबुको चाहिँ पालादेखि गिर्जाबाबुले पनि कमसेकम कहिलेकाहीँ उहाँको पनि केही कमी कमजोरी गल्तीहरू नभएको होइनन् भए त्यसलाई पछि आएर चाहिँ होइन देश चाहिँ अब सधैँ द्वन्द्वमा लान हुँदैन भनेर जुन चाहिँ उसलाई माओवादीलाई यो मूलधारमा लोकतान्त्रिक धारमा प्रजातान्त्रिक धारमा कसरी हुन्छ ल्याउन सकिन्छ भनेर गिर्जाबाबुले लिएर आएर गिर्जाबाबुले चाहिँ एउटा यो संविधान अहिलेको बनाउने जुन किसिमको चाहिँ एउटा त्यो व्यवस्था चाहिँ उ गरेर उहाँ जानुभयो। त्यसपछि सुशील कोइराला आउनुभयो। सुशील कोइरालाको उसमा पनि यो ठिकै थियो, न त्यस्तो ऊ चाहिँ थिएन, उहाँ पनि चाहिँ एउटा स्वाभिमानी मान्छे हो, त्यस्तो नराम्रो मान्छे होइन। अब पछि चाहिँ शेरबहादुर आउनुभयो। शेरबहादुरको चाहिँ अरूभन्दा पनि कस्तो हो भने फेरि अहिले चाहिँ के अरे औल्टोदेखि तर्सिएको कुकुर बिजुलीदेखि कोही कहीँ भने जस्तो, मैले त्यो भन्न खोजेको होइन, तर उहाँलाई पनि राम्रोसँग त्यो गुटका मान्छेहरूले काम गर्न दिएनन्। यसो भनेका छन्, उसो भनेका छन्, के भनेका छन्, त्यसै अन्तर्गत चाहिँ उहाँलाई उ भएको छ। अब अरू कुराहरू धेरै कुराहरू छन्, छानबिनका कुरा भइरहेका होलान्, छानबिन होला अथवा मूल चाहिँ नेपालको कानुन अनुसारको चाहिँ उहाँहरू चाहिँ हुनुहोला।
काङ्ग्रेस के यो व्यक्तिगत धन सम्पत्ति कमाउमा लोभ लालचमा फसेर परिवारवादमा फसेर बिग्रिएको हो?
यसमा केही सत्यता छ, केही सत्यता छ, केही सत्यता छ। अब पैसा बिना, पैसा बेगर, अब पैसा भयो भने त्यसलाई टिकट दिने, पैसा नभए टिकट नदिने, पैसा भएर पनि फेरि चाहिँ जितेर आउने, जितेर आएपछि उसले चाहिँ त्यो खर्च गरेको पैसा कमाउका लागि फेरि अर्को पैसा दिएर चाहिँ मन्त्री बन्ने अथवा चाहिँ काम नगर्ने, त्यो किसिमको सिचुएसन मैले होइन, सारा जनताले त्यही कुरो भनेका छन्। त्यही गरे बापत त्यस्तै काम कारबाही यिनीहरूले गरे बापत नेपाली जनताले काङ्ग्रेसले नै चाहिँ यो रासोपा भने चाहिँ लाई विदेशीले आएर चाहिँ भोट हाल्या हो र होइन नि। अघिल्लो पटक पनि 21वटा सिट बढी काङ्ग्रेसले भोट दिएर चाहिँ 21वटा सिट आएको हो। अब अहिले चाहिँ अब 182 सिट आएको छ। यिनै काङ्ग्रेस, एमाले, माओवादी भएका अरू दलहरूले चाहिँ सबैले होइन भोट दिने, बाँकी रहेका एक दुईजना यिनीहरूलाई चित्त बुझाउनलाई आफ्नो पार्टी भावनाले दिने भनेर भोट दिया त हो। नभए त अहिले त विपक्षी भनेको त को छ र त?
आज पनि अब पनि काङ्ग्रेसमा सुधार हुने अवस्था देख्नुहुन्न?
सुधार देखिया छैन, अहिलेसम्म छैन। अब यो कस्तो छ भने कुरा हजुरले निकालिहाल्नुभयो। अब यो नियमित अधिवेशन भनेको छ, त्यो नियमित अधिवेशन भनेको अब यो कहिले गर्ने हो त्यसको केही ठेगान छैन। विशेष अधिवेशन भनेको छ, विदेश अधिवेशनबाट आएका चाहिँ अहिले जुन गगन थापाको एउटा चाहिँ यो एउटा टिम छ, अहिलेको काङ्ग्रेसको जुन केन्द्रीय समिति छ, अब उनीहरू पनि निर्धक्क भएर काम गर्न सकेका छैनन्। अब जुन चाहिँ अघिल्लो चाहिँ टिम कमिटी छ, त्यो कमिटी पनि ए हामी त सर्वोच्च मुद्दा गरिरहेका छौँ होइन भन्ने चाहिँ उहाँहरूको पनि कुरा जिकिर छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले चाहिँ यो काम गर्न सकेको छैन। यो अहिले पनि यो र त्यो रूपले बोलचाल नगरिकन, दोहोरो पक्षको संवाद नगरिकन अब यो कसले पहल गर्नुपर्ने, कसले के गर्नुपर्ने। अब अहिलेको चाहिँ जसले चाहिँ कमिटीमा चाहिँ बसेको छ, अहिलेको केन्द्रीय कमिटी जुन छ त्यो केन्द्रीय कमिटीको उसले म यो युवा पनि होइन, म चाहिँ बुढो पनि होइन, म चाहिँ यो गुटको नि होइन भनेर यिनीहरूले नै पहल गर्नुपर्छ र यो सबैलाई मिलाएर लिएर जानुपर्ने अवस्था देखेको छु मैले चाहिँ।
जस्तो माओवादीमा अहिले अब माओवादी विलय भइसक्यो, माओवादी सक्ने यो जिरोमा पुर्याउने प्रचण्डको हात देख्नुहुन्छ कि बाबुराम भट्टराईको हात देख्नुहुन्छ कि समग्रमा पार्टी नेतृत्वकै हात हो माओवादी सक्नेमा, के देख्नुहुन्छ?
हजुर,
जस्तो उनीहरू त सर्वहारा वर्गको नेतृत्व, गरिबको लागि चाहिँ सबै व्यवस्था गर्ने भनेर भयङ्कर ठुल्ठुलो नारा दिएर आएका थिए, भाटे कारवाही गरेका थिए, के गरेका थिए, अहिले त सासुट बिलाएर गए। अब के, अब यी सकिएका हुन् कि अहिले पनि केही छन्?
होइन, यो एकदम यस्तो सान्दर्भिक प्रश्न यहाँले सोध्नु भएको छ होइन। अब यो म त माओवादी मात्रै भन्दिनँ, कम्युनिस्टै चाहिँ नेपालका कम्युनिस्टै सकिए, नेपालका कम्युनिस्ट नै सकिए, सकिँदैछन्। अब बाँकी रहेको यो चाहिँ यसो खोज्नुपर्छ, शिला खोज्नुपर्छ, यिनीहरू छैनन्। जस्तै माओवादीको प्रसङ्ग गर्नुभयो, माओवादीको अहिले नाम छ?
छैन।
हिजो माओवादी भनेर चाहिँ पार्टी गरेर 100 झन्डै चाहिँ 2/3 नल्याएको होइन, होइन, बहुमत नल्याएको होइन।
हो।
त्यस्तो चाहिँ ऊ पनि आखिरीमा त्यो बालुवामै पानी हाले जस्तरी सेलाएर गयो। माओवादी त अहिले पार्टी नै छैन, नेपाली कम्युनिस्ट पार्टी भनिएको छ होइन। अब फेरि नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ अब अहिले अब त्यसको पुष्पकमल दाहाल हुनुहुन्छ होइन, प्रचण्ड। अब उहाँले जनतालाई चाहिँ गएर उहाँले भन्ने आकर्षित गर्ने अनि फेरि चाहिँ अब यो कार्यक्रम गर्नलाई नसक्ने, कार्यक्रम गर्नलाई नसक्ने, बोलीले चाहिँ अब मैले जतिको राम्रो यहाँ कसैले गर्दैन भनेर भन्ने काम गर्न नसक्ने प्रचण्डको पनि त्यो कुरा छ। अब प्रचण्डको त चाहिँ अब पार्टी नै अब गइसक्यो भन्ने नि हुन्छ होइन। अब एमालेको पनि लगभग चाहिँ अब हजुरले एमालेको पनि जोड्दै हुनुहुन्थ्यो होला सायद, अब एमालेको पनि करिब त्यस्तै अवस्था छ। किनभने अब
यहाँ एउटा कुरो नागरिकले के भन्छन् भने माओवादी सक्न प्रचण्ड हुन्, त्यसको कारक तत्त्व 21जना त आफ्नै परिवारका मान्छेलाई विलासी जीवन जिउनमा व्यस्त भए यो बिचको 20-22 वर्षको अवधि।
हजुर
र नेकपा एमाले जो कम्युनिस्ट नामको पार्टी थियो त्यसलाई एउटै केपी ओली नै काफी भए, उनले गर्दा एमाले पनि सकियो भन्छन्। के तपाईँलाई के लाग्छ?
केपी ओली नै यसको नायक चाहिँ हुन्, केपी ओली नै। तर केपी ओलीका पनि त चाहिँ उही छन् नि त लहर हो, कहिले दायाँ छन् बायाँ छन्, कहिले चाहिँ ती दायाँ बायाँ भएका एकतिर अन्त छन्, के छन्। यो विशेष गरेर गुट र उपगुटको र चाहिँ केपी ओलीको अलिकति दम्म पनि बढ्ने भयो, केपी ओलीको दम्म त अलि बढ्ने भयो नि। फेरि मैले अहिले बेप्रसङ्ग पनि हुन सक्ला, अब अस्ति नै चाहिँ त्यो के अरे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आएर पार्टीको चाहिँ त्यो जुन क्रियाशील सदस्यहरू, त्यो सङ्गठित सदस्यहरू चाहिँ रिन्यू गर्ने, त्यसलाई चाहिँ वैधानिक रूपले अगाडि बढाउने जुन कमिटीले गरेको कुरो केन्द्रीय समितिको बैठक राखेर उहाँहरूले हटाउनु भयो नि व्यक्तिगत। अब त्यो एक बा त्यो रूपले, एक बा दुई रूपले चाहिँ गलत गर्दै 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 गएर पार्टीको यो अवस्था आएको छ। यिनै जनताले देखेर, यिनै देखेर यो माओवादीको पनि अवस्था त्यस्तै देखियो, आफ्नै ऊबाट फुटेर गएर अर्को पार्टी, अनि कङ्ग्रेसको पनि त्यस्तै देखियो, अनि एमालेको पनि त्यस्तै देखिएपछि अब अन्तिम चाहिँ भरोसा भनेको त्यही त के अरे रासोपाको त्यो उसको चाहिँ घन्टी छापलाई। अब त्यसमा बालेन पनि एउटा चाहिँ युवा चाहिँ काठमाडौँको चाहिँ महानगरको एउटा मेयर भइसकेका मान्छे, काम गर्ने हुटुटी भएको मान्छे होइन, भ्रष्टाचार नगर्ने भन्ने चाहिँ देखिएको मान्छे, यी सबै बुझेर र रवि पनि हिजोको अवस्थाको नरहिकन खारिएर अब त चाहिँ मैले पनि पदको लोभ गर्दिनँ, म गर्दिनँ। अब सही मान्छे चाहिँ बालेन शाह छन्, उनलाई प्रधानमन्त्री हो मैले सिफारिस गर्नुपर्छ, पार्टीले सिफारिस गर्नुपर्छ, लो तिमी प्रधानमन्त्री हुने, लो आउनुहोस् तपाईँ प्रधानमन्त्री, अब पार्टी हामी चलाउँछौँ भन्ने हिसाब किताबको जुन चाहिँ एउटा हाम्रो भारतको चाहिँ मोदी मोडेल भनौँ न होइन, भारतको चाहिँ बीजेपी मोडेलको हिसाब किताबले चलाएको छ। अझै के बिग्रिएको छैन, आज 13-14 दिन भयो बाबा, सरकार बनेको। हामीले अहिले चाहिँ अब यो यसो गर उसो गर अपेक्षा अहिले भएका सबै 5 वर्ष त लगातार यो एकलौटी चाहिँ सरकार चलाउन पाइन्छ भने उहाँहरू हतार गर्नु पर्दैन। सबै कानुन बुझ्नुहोस्, राम्रो मान्छे सल्लाहकार राख्नुहोस्, कहिलेकाहीँ चाहिँ कसैले खबरदारी गर्यो भने त्यसलाई सुन्नुहोस्, पचाउनुहोस् र चाहिँ हो कि होइन के हो भनेर बुझ्नुहोस्। आफ्नो चाहिँ नियमसङ्गत के अरे नियम कानुन अनुसार चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् र चाहिँ अगाडि बढ्नुहोस्। मेरो चाहिँ त्यही अहिले आग्रह छ। अब अहिले जुन चाहिँ पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, हुन त म रासोपा चाहिँ होइन, तर चाहिँ के भन्दाखेरि यो काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ ज्यादती देखेर अब यी केटाहरूले चाहिँ अब जुन चाहिँ यो युवाहरू आएका छन् यिनीहरूले राम्रो काम नगरिकन सुखै छैन, यिनीहरूलाई अवसर पनि छ, चुनौती पनि छ र त्यसको लागि फेरि हामी पनि खबरदारी गर्छौँ। अब जस्तै हजुरहरू एउटा सिनियर पत्रकार हुनुहुन्छ होइन, हजुरहरू जस्तै सिनियर पत्रकारहरू, वरिष्ठ वकिलहरू होइन, र चाहिँ वरिष्ठ नागरिकहरू, नागरिक समाज, मानव अधिकार, यी सबै हामी तपाईँहरू सरकारको चाहिँ खबरदारी गर्छौँ। राज्यको चाहिँ उसमा तपाईँहरूले अब सुखै छैन नगरिकन हुँदै हुँदैन, विकास निर्माणका कुराहरू अगाडि बढाउनु पर्यो, रोजगारी दिनु पर्यो, विकास निर्माणका ऊ हुनु पर्यो। दैनिकै खाडी मुलुकमा गएर अथवा चाहिँ विदेश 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 पढ्न 12 पास गरेका छैन, म विदेश जान्छु। अहिलेको मेरो चाहिँ नाति नातिना बच्चाहरूलाई मैले सोधेँ भने के भन्ने भने त मेरो साथी नै चाहिँ जाने भइसक्यो, म पनि जाने हो, हजुरले चाहिँ व्यवस्था मिलाउनु पर्छ। अब यो यस्तो किसिमको चाहिँ आएको छ, यसलाई रोकिदिनुहोस्। तपाईँहरू चाहिँ पहिला आफू मजबुत हुनुभएको छ, तपाईँहरू बस्ने घर बलियो छ, बस्ने घर अब तपाईँहरूको घरमा कोही पस्न सक्दैन, तपाईँहरू बलियो हुनुहुन्छ, तर त्यो घरभित्र व्यवस्थित तरिकाले सरकार चलाउनुहोस्। अब सरकार चलाउनुपर्छ, सरकारले काम गर्नुपर्छ, तपाईँहरूलाई सुखै छैन। मेरो आग्रह
जस्तो आज जुन अवस्था आएको छ नेपालमा, यो अवस्था शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल जिम्मेवार हुन्, जसले चाहिँ भ्रष्टाचारको चाहिँ यहाँ ठुलो साम्राज्य चलाए होइन, दङती गनायो भन्छन्। तपाईँको दृष्टिमा के लाग्छ?
यसमा सत्यतै छ, किनभने शेरबहादुर देउवा अब मेरो पार्टी सभापति, पूर्व पार्टी सभापति भनौँ होइन, अब उहाँको पनि अब घरमा त्यति पैसाहरू राखिएको
एक हप्तासम्म त त्यो पैसै जलिसकेन नै, पतपति धुवै आयो।
जलिसकेन, मान्छेहरू लाइन लाएर गएर खुर्सिएर कसैले के लिएर, कसैले के लिएर, कसैले त्यो ब्यागहरू हुन्छ नि यत्रो चाहिँ भारी बोकेर हिँडेको, कसैले रक्सी बोकेर हिँडेको, कहिले माछा बोकेर हिँडेको होइन, त्यस्तो चाहिँ ऊहरू देखिएको चाहिँ हो। सारा नेपाली जनताले देखाएको छ, विश्वले देखाएको छ होइन। अब यो चाहिँ
तपाईँलाई के लाग्छ, शेरबहादुरको घरमा पैसाको कुन्यौँ जलेको देख्दा अब मान्छेले काङ्ग्रेसलाई भोट दिन्छ?
होइन, यिनै त कारण हुन् त, यिनैका कारण हुन्। अनि फेरि कहिले त भन्दाखेरि शेरबहादुर देउवा अब चाहिँ आर्जु राणा होइन, अब शक्तिका चाहिँ हुँदाखेरि अब हाम्रा महामन्त्रीहरू पनि त चाहिँ पालो गरेर चाहिँ उहाँहरूसँग गएर लाइन लाएर पालो गरेर हिँड्या हुन् नि। महामन्त्री र सभापति मिल्ने एउटा कुरा हो, एउटा चाहिँ सिद्धान्त अनुसार चाहिँ हामी छलफल गरेर जानु पर्थ्यो होइन। उहाँहरू पनि त्यसरी चाहिँ गएर होइन, अब कसले चाहिँ म नजिक हुन सक्छु भन्ने त चाहिँ देखिएकै हो नि त। त्यस हुनाले काङ्ग्रेसको पनि
के यो पद पाउनको लागि उनीहरू बढी चाकडीमा व्यस्त थिए?
थिए अब देखियो नि त, कहिले हाम्रो आदरणीय दाई डाक्टर शेखर कोइराला, कहिले चाहिँ हाम्रो गगन थापा होइन, कता शेरबहादुर र चाहिँ आर्जु शाह नजिक यिनीहरू छन् अरे बाहिर, यो हजुर हामीले सुनिएको कुरा होइन भने
होइन, एउटा समय त के सुनिन्थ्यो भने पार्टी कार्यकर्ता मात्रै होइन कि यो देशका कर्मचारी जति पनि जागिरे थिए नि, ती सबैले आर्जुलाई ठेकी कोसेली नदिएसम्म त एक ठाउँबाट अर्को ठाउँ सरुवा पनि नहुने, बढुवा पनि नहुने भन्थे नि, के हो?
होइन, त्यो त अब मैले अनुभव गरिनँ, किनभने मैले चाहिँ म त्यो खेलमा कहिले पनि लाग्ने मान्छे नि होइन, त्यतातिर अनुभव गरिनँ। तर सबै मान्छेहरूले चाहिँ कसले भने हाम्रो आर्जु म्याडमले गर्नुहुन्छ भन्ने कुराहरू गर्थे। अब जस्तै चाहिँ भनौँ न, अब यो एउटा चाहिँ मैले अन्यथा आउला, अब शेरबहादुर देउबा र चाहिँ आरजुको नजिकको सम्बन्ध भएको कारणले हाम्रो एकजना उदय शमशेर राणा हुनुहुन्छ नि, उहाँ त चाहिँ अर्थ मन्त्रालयको राज्यमन्त्री पाउनुभएको हो नि। अर्थ मन्त्रालयको राज्यमन्त्री सुरुमै नजिकको त्यो नाताले होइन। अब उहाँसँग क्षमता होला, नभएको होइन, तर चाहिँ के भन्दाखेरि यस्ता क्षमता भएका डाक्टर PhD गरेका अर्थशास्त्र पढेका काङ्ग्रेसमा धेरै मान्छेहरू थिए होइन, उहाँले पाउनु भएको नि होइन। अब यो यस्तै प्रकृति रहिरह्यो, बढ्दै गयो र चाहिँ पैसामा चाहिँ लोभिन थाले, पैसाले पैसा थुपार्न थाले। आज चाहिँ बिचरा धन्नै चाहिँ उहाँहरूको ज्यान गएन। उहाँहरूको चाहिँ जुन चाहिँ शेरबहादुर र चाहिँ आर्जुको जुन देखियो, हेर्नुहोस्, म त एकछिन त टोलाएरै बसेँ हेर्नुहोस्, त्यो देखेर क्या, त्यो देखेर धन्न चाहिँ अब यो भगवान् दाहिने रहेछन् उहाँहरू चाहिँ लाई अब त्यहाँ जीवित देख्न पाइयो होइन। तर चाहिँ खोइ त उहाँका तरुण दल खै, उहाँका नेवी सङ्घ खै होइन, उहाँका कार्यकर्ता सधैँ बिहान र बेलुकी सबै चाहिँ शेरबहादुरलाई ढाक्ने मान्छेहरू खै त। त्यस्तो पर्दा पनि खोइ खोइ कहाँ देखिए त यी सबै कुरा। अब त्यस्तै केपी ओलीको
यो एउटा कुरो तपाईँ भन्नु त, केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायत उहाँका नातेदारलाई घरमै धान मकैको कुन्यु लाए जस्तो पैसाको कुन्यु लाउनु किन परेको?
यो विनाशकाले विपरीत बुद्धि,
जनता सिटामोल खान नपाउने नागरिक, उपचार नपाउने, उहाँहरू सिङ्गापुर गएर हङकङ गएर उपचार गर्नुपर्ने, अनि चिल्ला गाडी चढेर हुइकिने, अनि नागरिकलाई सधैँ दास ठान्ने, यही दास प्रवृत्तिले आज नागरिक उनीहरूबाट टाढा भएका हुन्।
नपाउने नपाउने गर्नुपर्ने होइन। यो हजुरको चाहिँ कस्तो केदार सर भने त्यो कुरो नि छोडिदिउँ, एउटा महिला सुत्केरी हुँदाखेरि कमसेकम त्यो भित्रको त्यो सुत्केरी पीडामा कमसेकम त्यसलाई एउटा अहिलेको जाने बुझेको एउटा स्वास्थ्यकर्मीले पनि यसो चाहिँ छोइदिएर अथवा अलिकति सहयोग गरिदिएर उसको बच्चा जन्मिन्छ। त्यस्तो पनि चाहिँ नपाउने हाम्रो पहाडतिरका कतिले त ज्यान गुमाएका पनि छन्। अब त्यो सिटामोलको अहिले कुरा गर्नुभयो, यो औषधि उपचारका कुरा गर्नुभयो, यिनीहरू त त्यतातिर कहिल्यै लागेनन्। स्वास्थ्य मन्त्रालय जहिले जुन तरिकाले चलाएको छ, जुन ढर्राले चलाएको छ त्यही ढर्राले चल्ने, अर्थ मन्त्रालय त्यही ढर्राले चल्ने, अर्थ मन्त्रालयको अर्थमन्त्री जे आयो आफ्नो चाहिँ नजिकका मान्य र आफ्नो आफ्नो ठाउँमा चाहिँ बजेट हाल्ने, कति हुन्छ बजेट उ गर्ने होइन। अब यो यस्तो देखिएको चाहिँ उसमा अब यही कुरा फेरि दोहोरिएर आउँछ। यो सरकारलाई ठेग्रियो त यही। अब जनताले त चाहिँ विश्वास गरेर भोट त चाहिँ के भन्दाखेरि डोकाले घोप्ट्याए जसरी ल तिमीहरूलाई हो, फरक नि हेर्नुहोस् न। अब 2000 4000 चाहिँ विपक्षीको छ, 30,000 चाहिँ जित्ने प्रतिनिधिको छ भन्दा हेर्नुहोस् त भोट कसरी हालिदिए भन्दा जनता वाक्क दिक्क भएर
नेपालको जुन हाम्रो अहिले शिक्षा प्रणाली छ, एउटा चाहिँ धनी वर्गको विकास गर्ने निजी क्षेत्रको शिक्षा छ, एउटा गरिब त्यो बिहान बेलुका बनी गरेर भयो भने मात्रै खाने, बनी गर्दा पनि आयो बनी गरेको ज्याला भने खाने, त्यस्तो वर्गको बच्चा बच्ची पढ्न जान्छन्, जो विद्यालयमा न शिक्षकको व्यवस्था छ, न छानुको व्यवस्था छ, होइन, त्यहाँ न चक डस्टरको व्यवस्था छ।
छ।
यति अपहेलित भएर चलेको सामुदायिक विद्यालय छ। अब हामीले शिक्षालाई कसरी सबै नागरिकको एक रूपको शिक्षा कसरी बनाउन सक्छौँ?
अब यो ठुलो चुनौती कुरो छ हजुरले राख्नु भएको कुरा। अस्ति भर्खर चाहिँ अब अहिले आएका युवा होइन, उमेर पनि चाहिँ 25-27 का होलान्। अब युवाले जुन चाहिँ किसिमको एउटा शिक्षा सम्बन्धीको कुरो ल्याउनु भएको छ त्यो पनि विचार गरेर ल्याउनु पर्थ्यो। अनि फेरि चाहिँ बिहान ल्याउने, बेलुकी चाहिँ त्यसलाई अब त्यसलाई फिर्ता लिने, अब यस्तो किसिम गरेर उहाँहरू गर्न त लाग्नु भएको छ होइन।
फिर्ता लिने।
तपाईँहरूलाई हतार छैन, मैले फेरि निवेदन गर्छु, हतार छैन, यो सबै बुझ्नुहोस्। नागरिक समाजमा बुद्धिजीवीसँग सबैसँग बुझेर यो के गर्दाखेरि लागिन्छ भने जस्तै अहिले प्राइभेटहरू छन्, जुन चाहिँ बोर्डिङहरू छन्, जुन अब फी पनि डबल त्रिबल लिइन्छ होइन, डबल त्रिबल लिइन्छ, त्यो तिरिन्छ। पढाइ चाहिँ कस्तो छ भने त्यहाँको योग्यता क्षमता हेर्ने हो भने हाम्रो सामुदायिक स्कुलमा भएका योग्यता क्षमताको टिचर जति पनि छैन। हेर्नुहोस्, अब त्यो उनीहरूलाई सुधार हटाइ गरिन्छ। एउटा चाहिँ केवल नैतिक शिक्षा छैन, केही छैन। अब विशेष गरेर अब शिक्षा मन्त्री मात्रै होइन, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री र चाहिँ कानुन मन्त्री। यो मैले त के देखेको छु भनेर चाहिँ भन्नुहुन्छ भने शिक्षामा एउटा चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ यो कानुन, यसको एउटा सर्वोच्च एउटा चाहिँ सबै जनताले चाहिँ मान्यता दिएको छ तपाईँहरूलाई, त्यो किसिमको एउटा आयोग बनाउनुहोस्, एउटा उच्चस्तरीय एउटा चाहिँ कानुनी आयोग बनाउनुहोस्। त्यो आयोगले के सल्लाह दिन्छ, के सुझाव दिन्छ, त्यो अनुसारको शिक्षा, स्वास्थ्य र चाहिँ यो कानुनमा जुन आयोगहरू छन् नि, हाम्रा आयोगहरू विभिन्न आयोगहरू छन्, त्यहाँ विभिन्न पदाधिकारी छन्। ए बाबा त्यत्रो चाहिँदैन, त्यत्रो चाहिँदैन। अब जस्तै हाम्रो चाहिँ 753 अरे 550 चाहिँ हाम्रो
प्रदेश सङ्ख्या छ।
प्रदेश सङ्ख्या छ, त्यो प्रदेश सङ्ख्या 550 चाहिँदैन। त्यसमा चाहिँ 225, 250 भन्दा माथि जानु पर्दैन। त्यो किन चाहियो त्यस्तो भन्दा होइन? अब त्यसमा चाहिँ डाइरेक्ट चाहिँ त्यहाँको चाहिँ मुख्यमन्त्री बनाउनु पर्छ भने इलेक्टेड मुख्यमन्त्री बनाइदिने। इलेक्टेड मुख्यमन्त्री जो चाहिँ मुख्यमन्त्रीबाटै जितेर आउँछ र अरू त्यसका सदस्य हुन्छन् र त्यसैले चाहिँ मिलाएर चाहिँ उ गरेर चाहिँ सरकार चलाउँछन् होइन। अब यो सङ्घ काहीँ न काहीँ प्रकारले चाहिँ चाहिन्छ। अब भर्खरै हामीले चाहिँ बिउ रोपेका छौँ, अब अहिले चाहिँ उ गर्दाखेरि अन्यल हुन्छ, जनता अल्मलिन्छन्। त्यस हुनाले सङ्घ चाहिन्छ, प्रदेश चाहिन्छ, तर त्यसलाई चाहिँ के भन्दाखेरि यो भद्दा चाहिँ हटाउनु पर्यो। अब जस्तै
जस्तो अब सङ्घमा 275 जना सांसदको सङ्ख्या छ होइन, यसैलाई एउटा हेरौँ न, भारतमा एउटा ठाउँमा एउटा निर्वाचन क्षेत्रमा 31 लाख मतदाताले एउटा प्रतिनिधि चुन्छन्।
ल्याइदिनुहोस्,
हाम्रामा 10 लाख बराबर एउटा प्रतिनिधि छानिदिने हो भने हाम्रो 105 बढीमा 150-55 भए पुग्छ। किन यत्रो घटाउन मिल्दैन?
किन नमिल्ने, किन नमिल्नु, नमिल्ने 150 पनि बढी भयो भन्छु म त। हाम्रो 77 जिल्लाको चाहिँ
77 जना भयो।
इन्टु दुई गरिदिउँ ल। अब कुनै जिल्लामा त एउटा मात्रै दिने, धेरै जसो जिल्लामा त्यसैले त्यो समानुपातिक रूपले हेर्दाखेरि 140-50 भए मजासँग पुग्छ। यो यत्रो यो व्यवहार किन गर्नु पर्यो? अब जस्तै अहिले 15 जना चाहिँ सरकार चाहिँ मन्त्रीहरूले चलाइएको छ नि त, चल्दो रहेछ नि। त्यस हुनाले चाहिँ यो सङ्ख्या पनि प्रदेशको पनि चाहिँ घटाउने, यो सङ्घीयको पनि चाहिँ 150 भन्दा आवश्यक छैन। हजुरले भने ठिकै हो, 150
स्थानीय तहमा पनि अहिलेका प्रधानमन्त्रीले चाहिँ वडाध्यक्ष चाहिँ ठिक छ, तर वार्ड सदस्यहरूको आवश्यक देखिएन, यो घटाउनुपर्छ भन्ने यहाँलाई के लाग्छ?
होइन। वडा सदस्य, वडा अध्यक्ष मात्रै भएर चाहिँ एउटा न्यायिक उसको चाहिँ कमिटी पनि मिल्दैन। जस्तै अहिले इन्डियामा सरपञ्च भन्ने छ नि त होइन, उसैले चाहिँ सबै हेर्छ नि पुरै, त्यो कुनै दलको हुँदैन त्यहाँ, त्यो विभिन्न दलका त होलान् कोही न कोही, तर दलीय प्रतिनिधि हुँदैन क्या,
होइन, तल चाहिँ दलविहीन बनाउने।
दलविहीन बनाउने, दलविहीन बनाउने। र अहिले जुन चाहिँ 4 जना 5 जना वडाको व्यवस्था छ नि, त्यसमा क्या 3 जना चाहियो। 3 जनामा चाहिँ बहुमत र चाहिँ अल्पमतको छ नि त हाम्रो यो बहुलवादमा होइन। यो 3 जना आवश्यक हुन्छ, 3 जना चाहिँ राख्ने, यो 4 जना नि परेन। यो आयोगहरूमा 5 जना 6 जनाको कमिटी छ, यो 3 जना मात्रै भए हुन्छ, यो आयोगहरूमा पनि चाहिँदैन। यो आयोगहरूमध्येमा नि मैले भने नि अहिले चाहिँ यो सर्वोच्च न्यायिक एउटा चाहिँ बनाएर त्यसले के प्रतिवेदन पेश गर्छ त्यो अनुसार सरकारले गर्ने समय छ, त्यसरी गरोस् भन्ने मेरो आग्रह हो। र चाहिँ मुख्य कुरो न्यायालय, हाम्रो चाहिँ जहाँसुकै भए नि ठोकिन त हामी न्यायालय हो नि होइन। अब
एउटा अहिले विज्ञहरू के भन्छन् भने जस्तो राष्ट्रपति भए पुगिहाल्यो उपराष्ट्रपति किन चाहियो, सभामुख भए पुगिहाल्यो उपसभामुख किन चाहियो, होइन राष्ट्रिय सभाको अध्यक्ष भए पुगिहाल्यो अर्को उपाध्यक्ष किन चाहियो, गाउँपालिकामा अध्यक्ष भए पुगिहाल्यो उपाध्यक्ष किन चाहियो, नगरमा मेयर भए पुगिहाल्यो भने उपमेयर किन चाहियो, यो उप भन्ने पद चाहिँ बेकारको हो, यो हटाउँदा हुन्छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
एकदम राम्रो कुरा, यो हटाउँदा हुन्छ। अब जस्तै वडाकै कुरा गर्ने हो भने अब वडाको चाहिँ सिनियर चाहिँ अर्को सदस्य कुन छ होइन, उमेरको होस् अथवा कसरी चाहिँ सिनियरको छ त्यसलाई दिने, वडा अध्यक्ष नभएको उसमा।
अब पालिकाको उसमा पालिकाको प्रमुख चाहिँ नभएको उसमा उपप्रमुख किन चाहियो, एउटा सिनियर सदस्यलाई चलाउन दिए भइहाल्यो। अब यसरी नै चाहिँ हजुरले जुन कुरो भन्नुभएको छ गर्ने त्यही नै हो, खर्चमा चाहिँ कमी कमजोरी चाहिँ गर्ने त्यही हो। अब जस्तै अब अहिले मुख्य कुरो हाम्रो यहाँको अहिले जुन चाहिँ ऊर्जाको कुरा छ, अब ऊर्जा बर्खामा पानी आएर छेलो फेलो भएर चाहिँ अब त्यो खेर गएको छ। अब हिउँदमा हामीले चाहिँ के अरे फेरि चाहिँ बाहिरबाट हामीले चाहिँ बिजुली किनेर ल्याउनु पर्ने छ। अब यो हिउँदमा पनि चाहिँ एउटा ऊर्जा यहाँ पुग्ने गरेको चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ हाइड्रोहरू बनाउनु पर्यो, ऊर्जाहरू बनाउनु पर्यो, त्यस्तो चाहिँ कन्सेप्ट ल्याइहाल्नु पर्यो। अब जस्तै अहिले मैले आग्रह गरेँ कृषिमा, अब पर्यटनमा होइन, अब मुख्य कुरो चाहिँ यो कृषिको चाहिँ उसमा हामीलाई चाहिँ किसानले चाहिँ खेती गर्ने बेला भयो, अब आइसक्यो, मल पाइँदैन, मल छैन। त्यो मलको व्यवस्था त चाहिँ हामीले यहीँबाट अर्ग्यानिक गोरुको मल होइन, हरेक वडामा यो मलको चाहिँ मलको कारखाना अथवा मलको व्यवस्था गर्ने हरेक वडामा गरियो भने त हाम्रो सबै वडामा पुगिहाल्यो त होइन। त्यो व्यवस्था चाहिँ राज्यले मिलाउनुपर्छ। राज्यले अनुदान दिने हो कि राज्यले चाहिँ त्यसलाई निगरानी गर्नु पर्यो, त्यसको चाहिँ लेखेर राख्नु पर्यो र उत्पादन भएको कृषकबाट उत्पादन भएको जुन चाहिँ सामानहरू छ त्यो कोही कसैले लिएन भने राज्यले लिनु पर्यो र राज्यले त्यसको वितरण व्यवस्था गरिदिनु पर्यो, किसानलाई मार पार्न भएन। यी सबै कुराहरू चाहिँ के भन्दाखेरि राज्यले गर्न चाहे हुन्छ, नहुने कुरो छैन। अब यो जुन चाहिँ अहिले दुई तिहाईको सरकार छ, यो सरकार यति गम्भीर बनोस्, यति गम्भीर बनोस्, हाम्रो चाहना तपाईँहरूलाई सहयोग गर्ने हो। तपाईँहरूलाई चाहिँ सबै अहिले नेपाली जनताले तपाईँहरूको भरोसामा बस्नु भएको छ, बसिएको छ र तपाईँहरूलाई चाहिँ अब यो काम नगरिकन सुखै छैन। यदि तपाईँहरूले यो काम गर्न सक्नु भएन भने अहिले त चाहिँ हाम्रो यहाँ भएका चाहिँ राष्ट्रकै चाहिँ खरानी बनाइयो, राष्ट्रकै सम्पत्ति खरानी भए होइन, अब भोलि ज्यान खरानी हुन्छन्। यो चाहिँ फेरि मैले तपाईँहरूलाई अहिले भन्न खोजे होइन, यस्तो हुन्छ भनेर भन्न खोजे होइन, त्यो दिन आउन सक्छ। त्यस हुनाले तपाईँहरूले विधिवत एउटा योजना बनाउनुहोस्, राम्रोसँग योजना बनाउनुहोस्, केही छैन, समय छन् बाँकी, बिस्तारै गर्नुहोस्, बुझेर गर्नुहोस्। अनि अब यो अहिले रासोपाले जुन चाहिँ देखिएको छ, अब हिजो अब आधिकारिक रूपमा पनि आइसक्यो होला, एउटा चाहिँ श्रम मन्त्री होइन, श्रम मन्त्री हटेको छन्। साँच्चै उनले चाहिँ कमी कमजोरी गल्ती गरेको हो भने रासोपालाई धन्यवाद छ। जस्तै पहिले ढाका कुमारलाई होइन समानुपातिक सांसद बनाइएको थियो, सिधै चाहिँ के भन्दाखेरि फिर्ता गरियो, त्यो पनि चाहिँ कमी कमजोरी गल्तीहरू छ भने ठिक छ, रासोपाले यो
तर यहाँ त एउटा कुरो अर्कै उठ्यो, जो मन्त्री हटे अहिले दीपक शाह, उनी पनि निर्दोष छन्, उनीले श्रीमतीलाई सोर्स लाएर बोर्डमा लगेको होइन र उनको श्रीमती त गोल्ड मेडलिस्ट, नेपालमा मात्रै होइन 3 करोड नेपालीमा पनि फर्स्ट हुने मानिस रहेछन्।
हजुर
उनलाई आरोप लगाएर श्रीमानको कुनै पनि योग्यता क्षमता र उनको पदको दुरुपयोग गर्ने पर्ने अवस्थाको ती नारी होइनन् भन्ने कुरा पनि आवाज आयो। भनेपछि त सरकार पनि फेसबुकले बनाउने, अनि मन्त्री पनि फेसबुकले बनाउने, अनि मन्त्री पनि फेसबुकले उडाउने, यो त पार्टीको नेता र सरकारमा त कमजोरी देखियो नि।
हटाउने होइन। अब त्यो सरकार र चाहिँ पार्टीको विषयको चाहिँ यो बनाएको चाहिँ त्यति मलाई चाहिँ त त्यति चाहिँ जानकारी भएको विषय होइन। तर यो के गरेर चाहिँ उनले साँच्चै चाहिँ श्रीमतीलाई बनाउन मरिहत्य गरेर होइन गरेर चाहिँ बनाएका हुन् भने उनले त्यो गल्तीको भागी ठिकै हो, नभए त उनको त्यसमा केही संलग्नै छैन। उनलाई अनायासमा चाहिँ काम गर्दा गर्दै आज 14 दिनमा अब ऊ हटाउने भनेको त यो राम्रो कुरो त होइन। तर चाहिँ के भन्दाखेरि यो यस्तो सिचुएसन बाहिर उसमा नआओस्, राम्रोसँग तपाईँहरू छानबिन गर्नुहोस्, छानबिन गरेर हेर्नुहोस्, अब यो हो कि होइन, के हो कसो हो, यो सबै गर्नुहोस् र कसैले कसैलाई मानमर्दन गर्न नि हुँदैन, गर्नु हुँदैन, यो विचार गरेर गर्नुहोस्। यो त मुलुक हो नि त। आज त तपाईँहरू त चाहिँ हामीले चाहिँ कहीँ थाहा ऊ पाएनौँ भने हामी पशुपतिनाथ हे भगवान्, पशुपतिनाथ शिव हामीलाई बचाऊ भनेर हामी जान्छौँ।
त्यसै गरेर नेपाली जनता आज तपाईँहरू कहाँ चाहिँ हामी आएका छौँ, तपाईँहरूलाई चाहिँ शिव भगवान मानेका छौँ। तपाईँहरू साँच्चै शिव भगवान जस्तो, पशुपतिनाथ जस्तो भएर तपाईँहरूले सरकार चलाउनुपर्छ, मेरो यही आग्रह छ।
तपाईँ जस्तो देशका विभिन्न ठाउँमा पनि पुग्नु भएको छ, हाम्रो देशको जुन जनसङ्ख्या छ आज विदेश पलायन भएको छ, युवा जनशक्ति, यो जनशक्तिलाई यहीँ राखेर हामी आत्मनिर्भर बन्न सक्ने अवस्था हाम्रो छ कि छैन?
हुनसक्छ। अब हजुरको चाहिँ हाम्रो पूर्व होस् वा के अरे उत्तर होस् दक्षिण होस्, हाम्रा चाहिँ हरेक उसमा पर्यटकीय व्यवस्था, प्रत्येक चाहिँ गाउँपालिकामा, प्रत्येक पालिकामा पर्यटकको व्यवस्था, एउटा चाहिँ होटल होस्, एउटा चाहिँ त्यो टुरिज्म चाहिँ बाटो होस्, बाटोको व्यवस्था होस्, पैदल जाने बाटो होस्, होइन? अब त्यहाँको चाहिँ शान्ति सुरक्षादेखि लिएर सबै त्यो व्यवस्था हुने हो भने हाम्रो नेपाली मात्रै होइन, हाम्रो त अथाह मुलुक चाहिँ हाम्रो विश्वका दुईवटा चाहिँ जनसङ्ख्याको बढी भएका चाहिँ के अरे अत्यन्त धेरै 1 अरब 42 करोड त चाहिँ भारतमा छ, 1 अरब 40 करोड त चाहिँ उसमा चाइनामा छ। हामी त्यसको बिचको कति भाग्यमानी, हामी नेपाली कति भाग्यमानी। उहाँहरूको चाहिँ केही जनसङ्ख्याले हामीलाई माया गरिदिएर उहाँहरू यहाँ हाम्रो चाहिँ नेपाल ओहो हाम्रो छिमेकी मुलुक भनेर आइदिने व्यवस्था मात्रै हामीले मिलायौँ भने यो कति धनी हुन्छ। अर्को कुरो, हामी वैदिक सनातनी धर्म संस्कृतिको देशको मान्छे, हामी हाम्रो पशुपतिनाथ, हाम्रो उसमा भगवान गौतम बुद्ध नेपालमा जन्मिएको, सगरमाथा सबै विश्वको सबैभन्दा ठुलो सगरमाथा हाम्रो देशमा। हामी यस्तो देशको नेपाली जनता आज चाहिँ 3 अरब जनसङ्ख्या, यो ओमकार परिवार, यो हिन्दूहरू, बौद्धिस्टहरू, सिख जैनहरू भएको चाहिँ हाम्रो यो 3 अरब जनसङ्ख्या। अब अहिले विश्वको 3 अरब जनसङ्ख्यामा हाम्रो यहाँ 1% मात्रै यहाँ चाहिँ प्रत्येक वर्ष आइदिनु त हामी कहाँबाट कहाँ पुग्छौँ? हामीले यो गर्न सकेकै छैनौँ, चिनेकै छैनौँ, जानेकै छैनौँ।
हामीले किन धार्मिक पर्यटक चाहिँ बढाउन सकेनौँ?
होइन, यो अहिले यहाँ यो बा त्यो रूपले चाहिँ के भन्दाखेरि बेधर्मी भन्नाले अब हामीले त धार्मिक स्वतन्त्रता चाहिँ उ गरेका छौँ। धर्मनिरपेक्ष भनेपछि साँच्चै धर्मनिरपेक्ष भन्नाले यसको अर्थ हेर्ने हो भने यो सेकुलर अङ्ग्रेजीमा भन्दो रहेछ, यो धर्मनिरपेक्ष भन्नाले अन्धकार जिरो भन्दो रहेछ क्या हजुर। धर्मनिरपेक्ष भनेको अन्धकार जिरो
तर यस्तो छ, हाम्रो संविधानले त सबैलाई सम्मान गर्ने नै भन्छ नि त।
होइन। संविधानले त्यो कुरो भन्यो, तर चाहिँ त्यसको चाहिँ प्रष्टीकरणमा चाहिँ स्पष्टीकरणमा के भनेको छ भने सनातन कालदेखि चलिआएको धर्म संस्कृतिलाई अब यसले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्छ होइन। अब यो कतिपय कुराहरू चाहिँ यो बेधर्मीहरूको पनि अलिकति ऊ होला, तर हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा क्रिस्चियन होस् चाहिँ बौद्धिस्ट होस्, जुनसुकै मुस्लिम होस्, जुनसुकै भए नि अटाउँछ। हाम्रो मुस्लिम भने के अरे हाम्रो यो हिन्दू धर्म भनेको धार्मिक धर्म मात्रै होइन, यो सभ्यता हो। यो भित्र सबै अटाउँछन्। चाहिँ उसले चराले कुखुराले आफ्नो चल्ला च्याप्प छोपेर राखे जस्तो यो वैदिक सनातन चाहिँ जुन धर्म संस्कृति छ यसले सबै हुन्छ। म एउटा नेपालको शङ्कराचार्य पीठ परिषद नेपालको अध्यक्षको हिसाब किताबले म के आग्रह गर्न चाहन्छु भने यो धर्म संस्कृति जुन हाम्रो नेपालको धर्म संस्कृतिहरू छ, ठिक छ, हामी कोही कसैले चाहिँ अब म क्रिस्चियन हुन्छु भनेर चाहिँ आफ्नो ऊ गरेर लाग्यो भने त पाउने भयो नि त, तर उसलाई गरिबी कारणले उसलाई चाहिँ एउटा केही नजानेको हिसाब किताबले उसलाई किनेर उसलाई चाहिँ ल्याएर यो धर्म परिवर्तन गरिएको कुरा यो राम्रो होइन, यो राम्रो होइन। म के आग्रह गर्न चाहन्छु भने जस्तै अब अहिलेको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई म धन्यवाद पनि दिन चाहन्छु। अस्ति जुन शपथ लिनुभयो उहाँले, त्यो अत्यन्तै हाम्रो धर्म संस्कृति अनुसार उहाँले शपथ लिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र चाहिँ अब हाम्रा अघिल्लो चाहिँ प्रधानमन्त्रीहरूले म ईश्वरसँग चाहिँ राष्ट्रपतिले पढ्नुहुन्छ ईश्वरसँग शपथ खान्छु भने त्यो पर्दैन, ईश्वर चाहिँदैन। अब यो यस्तो ईश्वर भनेको के हो? आफ्नो जन्मने बाउ, आफ्नो जन्माउने आमा, आफ्ना बाजे बजै, आफ्ना बाजे बजैले मानिआएको धर्म संस्कृति अहिले जुन चाहिँ हामी त त्यो परिवारको हो, हो नि त। हामी त आजको होइन नि, हामी त वैदिक सनातन कहिले हो कहिले हो। यो चाहिँ वेदहरू सृष्टि हुँदाखेरि अथवा यो पृथ्वी सृष्टि हुँदाखेरि आज ऊ सूर्य भगवान भन्छौँ, बिहान सूर्य उदाउनुहुन्छ, बेलुकी अस्ताउनुहुन्छ। ल सधैँ सूर्य भगवान लगाइदिनुहोस् त, उहाँले अनुशासन छोडिदिनुहोस् त, के हुन्छ यहाँ? प्रलय हुन्छ होइन। अब यो सबै कुराहरू के हो भने यत्रो यो विश्वमा ग्रहहरू छन्, नक्षत्रहरू छन्, ती ग्रहहरू एक ठाउँ भइदिने हो भने के हुन्छ? हामी केही रहन्छौँ? त्यस हुनाले यो सबै कुरा यो सरकारले बुझ्नुपर्छ। अब अहिले नेपाली जनताले चाहेर जानी जानी काङ्ग्रेसले काङ्ग्रेसलाई नमानिकन, एमाले एमालेलाई नमानिकन, माओवादीले माओवादीलाई नमानिकन हामी तिमीहरूलाई भोट हाल्छौँ, तिमीहरू यो कुरा चाहिँ काम चाहिँ गर्नै पर्छ भनेर यो जिम्मेवारी दिएर पठाएका छन्। तपाईँहरूले नेपाली जनताको चाहिँ आग्रह अनुसार, नेपाली जनताको निर्देशन अनुसार तपाईँहरू काम गर्नुहोस्, गर्नै पर्छ। र चाहिँ अब हामी जस्ता मान्छेहरूको सल्लाह तपाईँहरूलाई चाहिन्छ भने लिनुहोस्, हामी तयार छौँ। नभए हामीभन्दा पनि बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। फेरि मलाई पनि यो एउटा मान र सम्मानका साथ यो चाहिँ ठाउँ दिनुभयो यहाँले, यहाँलाई हार्दिक बधाई छ। नेपाली जनतालाई पनि म आग्रह गर्न चाहन्छु, हामी सरकारलाई राम्रो कामलाई चाहिँ समर्थन गर्ने र नराम्रो कामहरूको खबरदारी गर्दै हामी अगाडि बढ्नुपर्छ भन्दै म बिदा हुन्छु।
निश्चय पनि अहिलेको सरकारलाई यो र त्यो बहानामा छुट छैन। नेपाली नागरिकले छुट दिने अवस्था बनाएका छैनन्, किनभने प्रशस्त बहुमत दिएर पठाएका छन्। दुई तिहाईको सरकारले मैले यो कारणले गर्न सकिनँ, त्यो कारणले गर्न सकिनँ, मेरो यो कमजोरी भयो, उसको यो कमजोरी भयो भनेर बहानाबाजी गर्ने ठाउँ छैन। त्यसैले सरकारले जसरी पनि नागरिकको भलो चिताएर काम गर्नुपर्छ, यो उसको म्यान्डेट हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।